के नाम हो दिदीको?
मेरो फुलकुमारी केसी।
फुलकुमारी केसी।
हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
अहिले 4 जना।
चारजना हुनुहुन्छ।
हजुर, स्टाफ 4 जना, विद्यार्थी 10 जना।
अनि विद्यार्थी कतिजना हुनुहुन्छ? 10जना हुनुहुन्छ।
हजुर।
अनि कति अहिले त बढेछ नि त विद्यार्थी।
अहिले चाहिँ बढ्यो, अस्तिको लेखी मन्त्रीजी आउनुभन्दा बढ्यो। त्योभन्दा अगाडि पनि थिए भाइ, हाम्रो थियो, नभएको होइन, कहिले आउँछन् कहिले आउँदैन, रेगुलर नभएको कारणले मात्रै त हो नि।
अनि विद्यार्थीहरू नियमित आउँछन् अहिले?
अहिले नियमित आउँछन्, यिनीहरू त नियमित हो।
विद्यार्थी त एकदम थोरै छ, अनि पढाउनु मन त गाह्रो, कस्तो भएको जोस पनि मर्दैन थियो।
जोस त मर्छ, तै पनि मर्दैन भाइ, अब जस्तो छ त्यस्तोमा सन्तुष्टि गर्ने हो। अब जोस मऱ्यो भनेर यहाँ आएका बच्चालाई नपढाउने कुरा हुँदैन। एकजना हुँदा भन्दा अब 10-12 जना हुँदा हामी 3 जना 4 जना छौँ, 4 जनाले हामी मेरो ग्रुप ग्रुपमा राखेर पढाउँछौँ। 5मा एकजना छ अहिले। अब त्यो सबै विषय हामी पढाउनु परिहाल्छ, आफ्नो आफ्नो पिरियडमा पढाउँछौँ, अरूलाई चाहिँ हामी ग्रुपमा राखेर पढाउँछौँ।
कुन कति कक्षामा कति कतिजना छन् अहिले?
अब एकमा धेरै छन् भाइ, अहिले नयाँ आएका एकमा धेरै छन्।
एकमा कतिजना छन्?
एकमा 4-5 जना एकमा भए, तिनमा 2 जना भए, अनि उमा 5मा भयो।
अनि अरू
अनि त्यसो हुनाले हामीलाई अहिले अलिक सजिलो भएको छ।
अहिले चारमा चाहिँ विद्यार्थी छैन अहिले।
अहिले 4मा विद्यार्थी छैन। हामीले 4को भयो भनेको अलि 4मा अलिक कमजोर भएको कारणले 3मै राखेर 2 जनालाई 3मै राखेर पढाउँछौँ कि।
तपाईँको नयाँ टिचर पनि थपे अब पछिल्लो
नयाँ त हो नि यो, अस्थायी लिएनको पठाइदिएको त हो नि।
पछि आउनुभएको?
पछि आउनु हिजो कुरा गर्नुभएको थियो नि, त्यो चाहिँ पछि हो क्या भाइ, त्यो गणबालबाट पठाइदिनु भएको हो।
विद्यार्थी नहुँदा पनि आयो त
विद्यार्थी त्यो बेला त झन् शून्य हुनु, शून्य शून्य भएको बेलामा पठाउनु भएको कस्तो कुरा, त्यही त भन्दैछौँ। हामीलाई त भन्ने केही पनि छैन क्या भाइ, राज्यले हेर्ने कुरा हो यो। हामीले नपढाएको होइन, हाम्रो अब 25-26 वर्ष भइसक्यो हामीले पढाउन थालेको। हामी जिल्लाबाट सरुवा भएर यहाँ आएको, हामी त गाउँमा त प्रशस्त हुन्थ्यो नि, त्यहाँभन्दा यहाँ व्यवस्था राम्रो देखिएन क्या। गाउँमा त व्यवस्था बेसी नआउँछ नि, सहरमा त के को व्यवस्था हुने।
सहरमा भएन।
पहिला त थियो भाइ यहाँ, योभन्दा पहिला त हाम्रो बच्चा पनि टन्न थिए, बच्चा टन्नै थिए, भर्ना नगरेर यहाँ पहिलाकोमा त झन् 200 को दरले नै भर्ना फी लिनुहुन्थ्यो।
यहाँ पनि थिए।
त्यो गर्दा पनि बच्चा यति थिए, हामीले बच्चा राख्ने ठाउँ नभएर कोचा कोच हुँदा नि यहीँका बच्चाहरू नि अहिले कति त राम्रा छन् कति राम्रो छैन भन्न मिल्दैन भाइ, राम्रोको कुरा मात्रै गरौँ। अहिले यहाँ तिनीहरू अहिले सरकारी सेवामा जागिर खाने पनि बच्चाहरू यहाँ आइराखेका छन् कि छन् भाइ, नभएका होइनन्, पढे
तपाईँहरू बच्चा ल्याउनलाई चाहिँ आमा बुवालाई के कति जागिर,
होइन लागेका छौँ भाइ। यहाँ ज्यामिने काम हो भने हामी काम लगाइदिन्छौँ भने अहिले त 2 जना बहिनीलाई नि मैले यहीँ छन्, दुईवटा उसका बच्चा छन्, अर्को दुई दैलेखबाट आएको 2 जना छन्, 4 जना बच्चा हुन्छ। तिम्रो बच्चा यहाँ राख, तिमीहरूलाई ज्यामी काम म लगाइदिन्छु भनेर हामीले लगाइदिएका छौँ भाइ। ऊ बच्चा हेरेर हेर्नु न ती बच्चा ल्याउनको लागि पनि आमा बाउलाई तिमीहरूको रोजगारी पनि हुन्छ, बच्चा पनि यहाँ ल्याऊ, हाम्रा बच्चा पनि छैनन्, तिमीहरूले रोजगारी पनि पाउँछौ भनेर पनि लगाइदिएको छ भाइ।
बच्चा ल्याउनलाई चाहिँ आमा बाबा
एकजना दैलेखको त्यो गुठीमा लगाइदिएको छ, एकजना यहाँ ज्यामी काममै लगाइदिएको छ भाइ, 2 जना 4 जना बच्चाको लागि। त्यस्ता त गर्न त पाएसम्म गर्छौँ नि हामी।
समाजसेवा हो नि त।
समाजसेवा त पाएकोले गर्दैन भाइ, हामी समाजसेवा गरेको टिचरहरूको समाजसेवा गर्ने नि त हो।
दिदी कहिलेकाहीँ नि तपाईँहरूलाई यति धेरै धेरै विद्यार्थी भएर पढाउन मन लाग्दैन?
किन लाग्दैन, रमाइलो हुन्छ नि त्यहाँ, जान्छ नि।
फुर्दैन नि? थोरै विद्यार्थीको जे मनमा आएको थियो नि फुर्दैन नि, थाहा छ नि तपाईँलाई।
फुट्दैन फुट्दैन भाइ, कति पनि फुट्दैन, जाँगर पनि आउँदैन भाइ। आ पढेका छौँ कि भन्नु ल आऊ भन्यो कापी कलमले चक लिएर समातेको छैन भाइ। किन चाहिएको चक?
कति भयो चक्न समात्नु भयो
1 वर्ष भइसक्यो हामीले यो भूकम्पपछि समातेको छैनौँ हामीले। कपीमा अब बच्चा थोरै भएको कारणले हामीले कपीमै लेखाउँछौँ, ट्युसन जस्तो गरेर पढाउँछौँ। तर बच्चा नि अलि मन नगर्ने के भाइ, धेरै बच्चा हुँदा अब कम्पिटिसन हुन्थ्यो र गर्थे, सानोमा माया गऱ्यो खाजा दिन्छौँ अनि स्याहार गर्नु पऱ्यो, त्यही पनि बाहिर अरू ठाउँमा जान्छन् भने पढाउन भन्दा नि भुलाउनतिर भइयो क्या भाइ।
तपाईँहरूको त? अनि कहिले चाँडै रिटायर भइदिए नि हुन्थ्यो बरु, यो यस्तो भन्दा लाग्दैन?
त्यो त कति भएको छ भएको छ नि, कति भएको छ भएको छ भाइ। आफ्नो पनि समस्या हो, जागिर हो, रोजगारी चाहियो। यिनै बच्चाहरू भएन भने हाम्रो रोजगारी पनि नहुने।
तपाईँहरू स्थायी कतिजना हुनुहुन्छ?
हामी 3 जना, एकजना अस्थायी लिएन के अब त्यो त हजुरहरूलाई पनि थाहा छ नि कति अस्थायी लिएनले लडे छैन त, तिनका त कुरै न त्यस्ता त हामीहरूको थाहैको त कुरै नगर्नु झन्।
3जना स्थायी, एकजना लिएन अस्थायी।